नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात अनलाइन टिभीमा यहाँलाई स्वागत छ। म प्रिया। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार।
अब हामीले प्रस्ताव गर्न खोजेको चाहिँ दुई पाङ्ग्रे सवारी साधनको लागि 18 वर्ष। अब लाइसेन्स हामीले सवारी चालक अनुमति पत्रको अहिलेसम्मको हाम्रो अवधि चाहिँ 5 वर्षको मात्रै थियो, अब हामीले 10 वर्ष बनाउन खोजिरहेका छौँ। सवारी चालक दुई पाङ्ग्रे 18 वर्ष किन बनाइयो भने 16 वर्षको भर्खरैको टिन एजरभन्दा 18 वर्षको हाम्रो चालकहरू चाहिँ अलिकति म्याच्योर्ड हुनु होला, अलिक परिपक्व हुनु होला भन्ने एउटा पनि भयो। ऐन जहिले पनि यो फङ्सनमा जाने यसलाई पनि अझै सरलीकृत गर्नको लागि त नियमले आउनुपर्छ।
समाचार सविस्तार।
चालक अनुमति पत्रको सन्दर्भमा अगाडि अहिलेसम्म हाम्रो नेपालको कानुन अनुसार चाहिँ 16 वर्ष उमेर पुगेका व्यक्तिले सवारी चालक अनुमति पत्र प्राप्त गर्ने अवस्था रहेको थियो। अब हामीले प्रस्ताव गर्न खोजेको चाहिँ दुई पाङ्ग्रे सवारी साधनको लागि 18 वर्ष, मझौला तथा सानो सवारीको लागि 21 वर्ष र ठुला सवारीको लागि 23 वर्ष चाहिँ उमेर पुग्नुपर्ने भनेर हामीले प्रस्ताव गरेका छौँ। र अर्को चाहिँ व्यावसायिक सवारी चालक अनुमति पत्र सम्बन्धी व्यवस्था पनि गर्न खोजिएको थियो। योभन्दा अगाडि चाहिँ यो व्यावसायिक सवारी चालक अनुमति पत्र सम्बन्धी व्यवस्था कुनै पनि रहेको थिएन। अहिले चाहिँ हामीले यो गर्न खोजेका छौँ। प्रदेश सरकार महातका कार्यालयबाट जारी हुने अनुमति पत्रको अवधि 10 वर्ष। अब लाइसेन्स हामीले सवारी चालक अनुमति पत्रको अहिलेसम्मको हाम्रो अवधि चाहिँ 5 वर्षको मात्रै थियो, अब हामीले 10 वर्ष बनाउन खोजिरहेका छौँ। भने यी सबैको आफ्नो आफ्नो हामीले लजिकहरू देखेका छौँ। जस्तो सवारी चालक दुई पाङ्ग्रे 18 वर्ष किन बनाइयो भने 16 वर्षको भर्खरैको टिन एजरभन्दा 18 वर्षको हाम्रो चालकहरू चाहिँ अलिकति म्याच्योर्ड हुनु होला, अलिक परिपक्व हुनु होला भन्ने एउटा पनि भयो। अनि त्यसपछि 21 र 23 त्यही भयो। त्यसपछि अर्को व्यावसायिक चालक अनुमति पत्र चाहिँ हामीले किन जारी गर्न खोज्यौँ, योसँग सम्बन्धित व्यवस्था चाहिँ किन आउन खोज्यौँ भन्दाखेरि व्यावसायिक चालक भनेको चाहिँ जिम्मेवार हुनुपर्छ, उसँग चाहिँ धेरैजनाको जनजीवन पनि जोडिएको हुन्छ, त्यही भएर चाहिँ उहाँहरूको लागि छुट्टै अनुभवसहितको चाहिँ अनुभव पनि हुनुपर्छ भन्ने एङ्गलबाट चाहिँ हामीले यो छुट्टै व्यावसायिक चालक अनुमति पत्रको चाहिँ व्यवस्था गर्न खोजेका थियौँ। र अनुमति पत्रको 10 वर्षको अवधि भने चाहिँ हामीले किन राख्न खोज्यौँ भने हामीसँग अहिले चाहिँ यो लेजर इन्ग्रेभेड पिसी कार्ड चाहिँ हामीले लाइसेन्समा प्रयोग गरिरहेका छौँ। त्यसको ड्युरेबिलिटी नर्मली 10-15 वर्ष छ भन्ने बुझिएको छ। त्यसैले त्यसमा चाहिँ हाम्रो सरकारको ठुलो लगानी पनि गएको छ। 10 वर्ष किन नगर्ने भन्ने एङ्गलबाट हाम्रो सरकारवालाहरूसँग पनि छलफल गरेर हामीले यसलाई अगाडि कार्यान्वयन लान खोजेका छौँ। र अर्को यो बाटो रुट निर्धारण गर्ने भन्ने सम्बन्धमा चाहिँ यो क्षेत्राधिकारका अघि नै मैले संविधानबाट नै हामीलाई यो क्षेत्राधिकार कसले के गर्ने भनेर एक खालको दिशानिर्देश भइसकेपछि हामीले बाटो रुट निर्धारणको लागि चाहिँ विभागले भन्नाले सङ्घीय सरकारले चाहिँ राष्ट्रिय स्तरको लोकमार्गहरूको भयो, अन्तर प्रदेश लोकमार्गको सञ्चालन हुने यातायातसँग सम्बन्धित रुट निर्धारण चाहिँ विभागले गर्ने भयो, केन्द्रीय सरकारले गर्ने भयो। र अर्को प्रदेश सरकार र स्थानीय तहले आफ्नो कानुन अनुसार प्रदेश र स्थानीय तहको चाहिँ यो रुटहरू निर्धारण गर्न सक्ने भनेर चाहिँ हामीले यसमा प्रस्तावित ऐनमा चाहिँ राख्न खोजेका छौँ। र अर्को चाहिँ यसै अनुरूप नै भाडा दर समेत निर्धारण हुने भनेको यो भन्न खोजेको चाहिँ विभागले अथवा सेन्ट्रल गभर्मेन्टले चाहिँ यो राष्ट्रिय लोकमार्ग, अन्तर प्रदेश लोकमार्गहरूमा सञ्चालन हुने यातायातको चाहिँ भाडा दर सेन्ट्रलले त्यो गर्ने भयो, निर्धारण गर्ने भयो। तर प्रदेश स्तर र स्थानीय स्तरमा सञ्चालन हुने सवारी साधनहरूको भाडा दर चाहिँ ती तत्त प्रदेश र निकायहरूले, स्थानीय तहले चाहिँ तोक्न सक्ने भनेर चाहिँ हामीले आगामी कानुनमा चाहिँ व्यवस्थापन गर्न खोजेका छौँ। अर्को सडक यातायात सुरक्षा भनेको सवारीको गति निर्धारणको कुराहरू रह्यो। सवारीको वजन कति हुनुपर्ने अथवा यात्रीको हदको सङ्ख्याको हद तोक्ने, सवारीको वजन भनेको हाम्रो सडकहरूको त्यसको वेट वर्दिनेस कति छ त्यो अनुसार चाहिँ सडकको चाहिँ वजन निर्धारण गर्न सकियो, यात्रीको सङ्ख्याको हद पनि तोक्न सकियो। हेलमेट प्रयोग गर्ने भनेको नेपाल सरकारले तोके अनुसार हुनेछ भन्ने पनि गरिएको छ। निर्धारित ठाउँबाट हिँड्नुपर्ने, निर्धारित ठाउँबाट हिँड्नुपर्ने भनेको हामी पैदल यात्रीहरू पनि निर्धारित ठाउँबाट हिँड्नुपर्ने भनेर हामीले चाहिँ गरेका छौँ। बाटो काट्नु निर्धारित ठाउँबाट काट्नुपर्ने भनेको पैदल यात्रीहरूले चाहिँ जेब्रा क्रसिङ, ओभरब्रिज, अन्डरब्रिजहरूबाट चाहिँ बाटो काट्नुपर्ने भनेर पनि हामीले कानुनमा नै व्यवस्था गर्न खोजेको छौँ। र काम कर्तव्य र अधिकार भनेको अहिलेको ऐनमा आउन खोजेको चाहिँ एउटा उच्च स्तरीय यातायात व्यवस्थापन समिति भनेर एउटा कमिटी गठन गरिएको छ। त्यो कमिटीको प्रस्ताव चाहिँ हाम्रो भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको मन्त्री माननीय मन्त्रीज्यूको अध्यक्षतामा हुनेछ र यसको काम कर्तव्य चाहिँ के हुने भनेर पनि हामीले यो कानुनमा निर्धारण गर्न खोजेका छौँ। प्रस्ताव यातायात व्यवस्था विभागको भयो। कसुर र सजाय, अघि हाम्रो दिपक हाम्रो भीम ढकाल सरसँग कुरा भएको थियो सरस्वती, यो कसुर र सजाय मैले डिटेलमा चाहिँ हेर्न खोजेँ, हेर्न पाएको छैन। सरले चाहिँ के भन्नुहुन्थ्यो, अहिलेको एक्जिस्टिङ हाम्रो कानुनमा चाहिँ भन्दा चाहिँ डबल गरिएको छ भन्नुभएको थियो उहाँले चाहिँ। यो कुराहरू चाहिँ पछि छलफलमा पनि आउला। तर मलाई चाहिँ के लाग्छ भने कसुर र सजायले चाहिँ अहिलेको हाम्रो वर्तमान परिवेश समसामयिक चाहिँ बनाउन खोजिएको हो जस्तो लाग्छ मलाई। र अर्को चाहिँ इम्बोस नम्बर प्लेट जडान राइड सेयरिङ डाटा सेन्टरसँग सम्बन्धित विषयहरू पनि हामीले चाहिँ अहिलेको ऐनमा व्यवस्था गरेको छौँ। ऐन जहिले पनि यो फङ्सनमा जाने यसलाई पनि अझै सरलीकृत गर्नको लागि त नियमावली आउनुपर्छ। Let's hope अगाडि हाम्रो ऐन जारी हुन्छ, जारी भइसकेपछि हामी नियमावली तयार गर्नेछौँ। नियमावलीमा यी यावत कुराहरूलाई अझ प्रष्ट र विस्तृत रूपमा अगाडि बढाउन सक्नेछौँ भन्ने विश्वास गर्न सकिन्छ। हस् प्लिज। र अर्को सडक सुरक्षा विधेयक भनेको अघि मैले सडक सुरक्षा नीति 2081 अनुरूप त्यसलाई सम्बोधन गर्नको लागि चाहिँ यो सडक सुरक्षा विधेयक चाहिँ 2081 चाहिँ प्रस्ताव गरिएको छ। यो पनि अहिलेको संसदमा टेबल हुन खोजिरहेको छ जस्तो लाग्छ मलाई। र सडक सुरक्षा व्यवस्थापन प्रवर्धन गर्न चाहिँ उहाँहरूले चाहिँ यो ऐनमा चाहिँ एउटा उच्च स्तरीय परिषदको परिकल्पना गरेको छ। त्यो परिषदको काम कर्तव्य चाहिँ के हुने र उसले चाहिँ के गर्ने भनेर चाहिँ सडक दुर्घटना रोकथाम तथा न्यूनीकरण गर्नको लागि चाहिँ त्यो परिषदको महत्त्वपूर्ण भूमिका हुने भनेर चाहिँ यो ऐनले व्यवस्थापन गर्न खोजेको छ। र यसको चाहिँ यो सुरक्षा परिषदको स्थापना हुन्छ, यो चाहिँ स्वायत्त संस्थाको रूपमा चाहिँ स्थापित हुनेछ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री अध्यक्ष रहने यो कानुनमा चाहिँ व्यवस्थापन गर्न खोजिएको छ। र यस अन्तर्गत नै प्रदेश तथा स्थानीय तह स्तरको चाहिँ सडक सुरक्षा समन्वय समिति पनि गठन गर्ने भनेर पनि यसले तोकेको छ। यसले समग्रमा चाहिँ के के गर्न खोजेको छ भन्दाखेरि चाहिँ सुरक्षित सहरी साधन तथा यातायात सेवा सम्बन्धी व्यवस्था गर्न खोजिएको छ। यसको लागि चाहिँ सहरी यातायात साधन तथा यातायात सेवा सम्बन्धी मापदण्डहरू, गति नियन्त्रण सम्बन्धी चाहिँ यसले मापदण्डहरू निर्धारण गर्न खोजेको छ। र सडक प्रयोगकर्ताको नियमन तथा जनचेतना सम्बन्धी व्यवस्था भनेको सडक प्रयोगकर्ता भनेको हामी सर्वसाधारण नागरिक भयौँ, हाम्रो सवारी चालकहरू भयो, हाम्रो विभिन्न हामी व्यक्तिहरू नागरिक रह्यौँ, उहाँहरूको चाहिँ प्रयोगकर्ताको नियमन कसरी गर्ने र सडक सुरक्षासँग सम्बन्धित व्यवस्थाहरूलाई चाहिँ कसरी जनचेतनामूलक बनाउने, त्यसलाई चाहिँ कसरी अगाडि बढाउने भनेर पनि यसले चाहिँ व्यवस्थापन गर्न खोजेको छ। र पहिले सरस्वती अहिलेसम्म मैले अहिले पुरानो र अहिलेको चाहिँ एक्जिस्टिङ सिनारी यतापट्टि गयो भने चाहिँ हाम्रो यो म्यानुअल बेसको चाहिँ लाइसेन्स भयो, हाम्रो यो बिचको पर्यटक गाडी भयो, यो तलको चाहिँ अलिक अस्तव्यस्त जस्तो भनेको हामी इन्धन बेस्ड मात्रै हामी सवारी साधनहरू थियौँ। अहिले चाहिँ हामी के गर्न खोजिरहेछौँ भने उता हाम्रो स्मार्ट कार्ड छ, इम्बोस नम्बर छ, तल चाहिँ हाम्रो चाहिँ विद्युतीय सवारी साधन गर्न खोजिरहेछौँ। अहिले चाहिँ हामी के गरेछौँ, सङ्घीय संरचना अनुरूपको चाहिँ यातायात व्यवस्थापनलाई अगाडि बढाउन खोजिरहेका छौँ। त्यस्तै आइटीलाई अलिकति इन्कर्पोरेट गर्न खोजेका छौँ, हाम्रो लाइसेन्समा भयो, हाम्रो सिस्टमहरूमा भयो, साइन्टिफिक भाडादर भने वैज्ञानिक भाडादर लागू गर्न खोजेका छौँ। अन्तर्राष्ट्रिय मापदण्ड र गुणस्तरलाई चाहिँ हामीले आत्मसात गर्न खोजेका छौँ। इन्भाइरोमेन्ट फ्रेन्डली भनेको वातावरण मैत्री सवारी साधन यातायातको चाहिँ हामी इन्कर्पोरेट गर्न खोजिरहेका छौँ। समावेशी र सर्वसुलभ चाहिँ यातायात व्यवस्थापन हुनुपर्छ भन्ने कुरामा चाहिँ हामी जोड दिइरहेका छौँ। अब सरस्वती अहिलेसम्मको हाम्रो कानुन व्यवस्थाहरू यी रहे, हाम्रो प्रस्तावित कानुनहरू पनि रहे। अब हामीसँग प्रमुख समस्याहरू के छन्? मैले यो यातायात नीतिलाई मात्रै नभएर ओभरअल हाम्रो यातायातको क्षेत्रमा चाहिँ रहेको समस्याहरू यहाँनिर चाहिँ प्रस्तुत गर्न खोजेँ। हाम्रो चाहिँ मौजुदा कानुनहरूको परिपालना नै कमजोर रह्यो। हामीसँग कानुनहरू नभएका होइन, हामीसँग कानुनहरू छन्। अहिले भइरहेको 49कै कानुनलाई पनि हामीले विभिन्न चरणहरूमा संशोधन अहिले सङ्घीय शासन व्यवस्था अनुकूल बनाउने प्रयास गर्दै यसलाई चाहिँ हामीले संशोधन गर्दै परिमार्जन पनि गरिरहेका छौँ। हाम्रो मौजुद कानुनहरूको परिपालना हामी कमजोर गर्न सकेनौँ। त्यसै गरी वर्तमान शासन व्यवस्था अनुकूलका कानुनी व्यवस्थाहरू गर्न सकेनौँ भनेको सङ्घीय शासनलाई एड्रेस हुने गरी प्रदेशहरूले के गर्ने, स्थानीय तहले के गर्ने भनेको यो तिनवटा तहहरू बिचको कोअर्डिनेसन, कोअपरेसन, कोलाबोरेसनलाई प्रमोट गर्न सक्ने खालको हामी कानुनी व्यवस्थाहरू गर्न सकेनौँ। यसमा यातायात क्षेत्रमा सुशासन र प्रक्रियागत सरलीकरण गर्न सकेनौँ भनेको यो चाहिँ हामी सरकारबाट यातायातको क्षेत्रमा डेलिभर गर्नुपर्ने पब्लिक सर्भिस डेलिभरीलाई पनि हामीले सुशासनयुक्त र प्रक्रियागत सरलीकरण गर्न सकेनौँ भनेको हाम्रो यातायातसँग सम्बन्धित सेवा लिन आउनुहुने सेवाग्राहीहरूलाई पल्लो झ्यालमा जानु, पल्लो झ्यालमा जानु, आज हुँदैन भोलि हुँदैन भनेर हामीले अनलाइन बेसर पनि गर्न सकेनौँ, प्रक्रियागत सरलीकरण गर्न सकेनौँ। यो एउटा पनि ठुलो समस्या रह्यो। त्यसै गरी सहरी साधनहरूको एकीकृत तथ्याङ्कको अभाव। अहिले साँच्चै भन्यो भने नेपालमा कति तथ्य गाडीहरू छन्, कति भित्रिएका छन्, हामीले स्क्रैप गर्नुपर्ने सहरी साधनहरूको सङ्ख्या कति छ, त्यो डेटा कसैसँग छैन। न प्रदेश सरकारसँग छ, न हामी विभागहरूसँग छ, न हाम्रो मन्त्रालयहरूसँग छ, कसैसँग छैन। यसले गर्दाखेरि पनि हामीलाई यातायातसँग सम्बन्धित योजनाहरू, हाम्रो फर्दर हाम्रो स्टेपहरू के हुने भनेर हामीले यसमा चाहिँ प्रभावकारी रूपमा पाइला चाल्न सकेका छैनौँ। र अर्को चाहिँ सार्वजनिक यातायात व्यवस्थित सर्वसुलभ सुलभ, सुरक्षित र भरपर्दो नहुनु। अहिले चाहिँ हाम्रो चाहिँ यातायात मानिलिउँ म कोटेश्वरबाट भक्तपुर जानु पऱ्यो भने अथवा रत्नपार्कबाट भक्तपुर जानु पऱ्यो भने कतिखेर पुग्छु भने कसैले केही थाहा छैन। त्यही भएर पनि अहिले हामीले टु व्हिलर्स, दुई पाङ्ग्रे सवारी साधनहरूको अत्यन्तै सङ्ख्या बढेको काठमाडौँमा छ। त्यसै गरी निजी सवारी साधनहरूको सङ्ख्या अधिक बढेको छ। र त्यो चाहिँ किन भयो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ यो पब्लिक यो ट्रान्सपोर्टेसन चाहिँ प्रेडिक्टेबल नै भएन, यो सर्वसुलभ पनि भएन, सहज पनि भएन। एउटा ठुलो लडाइँ जित्नु जस्तै हुन्छ कुनै गाडीमा चढेर त्यहाँ सिट पाउनु र समयमा टाइम घरमा पुग्नु। र अर्को चाहिँ हामीसँग जीर्ण तथा पुरानो सवारी साधन प्रदूषण र दुर्घटना, हामीसँग चाहिँ एकदमै पुरानो सवारी साधनहरूको सङ्ख्या बढी भयो, त्यसले चाहिँ प्रदूषण पनि गरायो, दुर्घटनाको रेसियो पनि बढाएको छ। र ट्राफिक नियमहरूको परिपालनाको कमजोर अवस्था छ। हाम्रो ट्राफिक नियमहरू छन्, ट्राफिक साथीहरू पनि रहनुभएको छ, तथापि यसको चाहिँ हामीले परिपालनाको अवस्था चाहिँ एकदमै कमजोर छ। हामी चाहिँ रुललाई मान्ने भन्दै रुल भोइलेट गर्न सकियो भने चाहिँ त्यसलाई चाहिँ ठुलो गर्वको रूपमा लिन सक्ने हाम्रो चाहिँ ट्रेन्ड बढेको छ। र अर्को चाहिँ सवारी साधनको नियमित, व्यवस्थित र प्रभावकारी परीक्षण प्रणाली नहुनु। हामी चाहिँ सवारी साधनहरूको चाहिँ नियमित तरिकाले, व्यवस्थित तरिकाले र प्रभावकारी ढङ्गबाट चाहिँ यसको परीक्षण समयअनुसार चाहिँ परीक्षण हुन सकेको छैन। अघि नै पनि मैले निवेदन गरिसकेँ, नेपालको अहिले जम्मा 7वटा प्रदेशमा 7वटा पनि छैन, 5वटा भिएफटिसी भनेको भेहिकल फिटनेस टेस्ट सेन्टरहरू छन्। त्यो सेन्टर एउटा सेन्टरले कतिले सर्भिस दिने त्यो पनि टुङ्गो छैन। र यसमा पनि अझै डुप्लिकेसन छ, प्रदेशको आफ्नै भिएफटिसीको कार्यालय पनि छन् के अरे स्थानीय, अहिले मलाई लाग्छ काठमाडौँ महानगरपालिका आफै पनि त्यो के अरे भेहिकल फिटनेस टेस्ट गरिरहेको छ। भनेपछि यो कामहरूमा हाम्रो डुप्लिकेसन भइरहेको छ, हामी पनि त्यही गरिरहेछौँ, प्रदेश पनि त्यही गरिरहनु भएको छ, स्थानीय तौर पनि त्यही गरिरहनु भएको छ। भनेपछि यी हामीसँग रहेका यी समस्याहरू हुन्। र त्यसै weak civic and road safety education, हामीसँग चाहिँ नागरिकहरूसँग चाहिँ ज्ञानको कमी पनि जनचेतनाको कमजोर अवस्था पनि रहेको छ। यसले पनि हामीलाई यो यातायात क्षेत्रमा चाहिँ समस्याहरू सिर्जना गरेको छ।
हवस् त आज दिनभरिका यातायात समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका समाचार नियमित अपडेट गरिरहेका छौँ। अब अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।